सवारी साधन अर्थात् गाडीहरूको मेलामा रङ्गिएको छ काठमाडौँ। चाडपर्वको मौसम सुरु भइसकेकाले सवारी साधनहरूको मेला लागेको छ राजधानीको भृकुटी मण्डपमा। गाडी तथा मोटरबाइक किन्ने ग्राहकहरूको घुइँचो छ यो मेलामा। विक्रेता कम्पनीले बजारमा नयाँ नयाँ गाडी तथा मोटरबाइकहरू सार्वजनिक गरेर ग्राहक उपभोक्ताहरूको ध्यान तान्ने गरिरहेका छन्। त्यो भन्दा पनि बढी ध्यान अटो मेलामा रहेका सुन्दर युवतीहरूले तानेका छन्। सवारी साधनमा भन्दा पनि धेरै सर्वसाधारणहरूको ध्यान युवतीहरूको नजरमै छ। विक्रेता कम्पनीहरूले मेलामा आउने ग्राहकहरूलाई आकर्षित गर्न आआफ्ना स्टलहरूमा यस्ता मोडल युवतीहरूलाई राखेका छन्। कम्पनीले आफ्नो सवारी साधनहरूको बजार प्रवर्धन गरी बिक्री बढाउने नयाँ रणनीतिको रूपमा यी मोडलहरूलाई अघि सारेको हो। छोटा छोटा लुगामा सजिएका यी मोडल युवतीहरूले ब्रान्डको प्रचार प्रसार गरी ग्राहकलाई आकर्षित गरिरहेका छन्। मेला हेर्न आएका उपभोक्ता ग्राहकहरू मोडलहरूलाई देखेपछि गाडी तथा मोटरबाइक हेर्नै बिर्सन्छन्। उनीहरूको ध्यान युवतीहरूले नै खिचेका छन्। कम्पनीले यस्ता युवतीहरूलाई मोटो रकम खर्च गरेर आफ्ना स्टलमा सजाएका छन्। मोडल एजेन्सीबाट ल्याइएका यी युवतीहरूमध्ये धेरैलाई त गाडी तथा मोटरबाइकको ब्रान्ड र मूल्य नै थाहा हुँदैन। उनीहरूलाई मेलाको आकर्षण मानेर राखिने गरिएको छ। नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनले आयोजना गरेको अटो मेलामा ग्राहकको ध्यान खिच्ने राम्रो माध्यमका रूपमा सुन्दरी युवतीहरूलाई प्रस्तुत गरिएको हो। आकर्षक लुगामा अटो मेलाका विभिन्न स्टलमा सजिएका सुन्दर युवतीहरू हेर्दा लाग्छ अटो मेला कुनै सौन्दर्य प्रतियोगिताभन्दा कम छैन। यो मेला विशेष गरी सवारी साधनहरूको मेला हो, जहाँ खरिद बिक्रीका योजनाहरू आफ्ना कम्पनीहरूले सार्वजनिक गर्ने गर्छन्। आफ्ना ब्रान्डलाई परिचित गराउनको लागि, आफ्ना ब्रान्डलाई चिनाउनको लागि यो मेला महत्त्वपूर्ण मेला मानिन्छ। पक्कै पनि नेपालको अर्थतन्त्रमा अटोमोबाइल इन्डस्ट्रीले गरेको योगदान र अटोमोबाइल क्षेत्र जुन हिसाबले अगाडि बढिरहेको छ, यसले गरेको जुन काम कारवाही र कारोबार पक्कै पनि नेपालको अर्थतन्त्रको लागि यसले महत्त्वपूर्ण टेवा दिनेछ। नेपालको कुल ग्राहक उत्पादनमा 20% योगदान दिने, राजस्वको क्षेत्रमा 20% योगदान दिने यो इन्डस्ट्रीको बारेमा राज्यले केही न केही सोच्नुपर्छ। क्यामेरा पर्सन विमल पराजुलीका साथ सुखदेव चापागाई, भृकुटी मण्डप, काठमाडौँ।